ओभरअल गुड होइन, राम्रो छ, केटीहरू मेहनत गरिरहेछ, पर्फर्मेन्स वाइज पनि राम्रो छ। फिटनेस सबभन्दा इम्पोर्टेन्ट यिनीहरूलाई फिटनेस हो होइन। फर्स्ट फेज भनौँ न, अब म सेलेक्सन त स्टार्टदेखि नै थियो, तर 3 दिनदेखि हामी सेलेक्सन उसमा छ, भोलि लास्ट सेलेक्सन छ। सो ओभरअल गुड, केटीहरूमा राम्रो छ, नयाँ केटीहरू छ, सबभन्दा नयाँ आएको होइन, उनीहरूमा आफ्नो एउटा नयाँ किसिमको जोस छ। र फेरि सबभन्दा अब अहिलेसम्म यिनीहरूले होम ग्राउन्डमा यत्रो ठुलो इभेन्ट्स खेलेको छैन, त्यसमा एक्स्ट्रा यिनीहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्ने एउटा फिलिङ आइरहेछ कि क्राउडको अगाडि हामी खेल्न सक्छौँ कि सक्दैन होइन। र हाम्रो पर्फर्मेन्स त इम्पोर्टेन्ट छ, क्राउडले पोजिटिभ पनि आउँछ, नेगेटिभ पनि आउँछ। सो अहिले त्यसमा चाहिँ हामीले उ गर्दैछौँ। सो ओभरअल सबै मिक्सअप गरेर एकदमै राम्रो छ अहिले केटीहरू होइन, जस्तो फिटनेस वाइज। र जुन फर्स्ट फेजमा हामीले 34जना 35जना क्याम्पमा राखेको थियो, उसबाट हामीले भोलि अब भनौँ न परिषदलाई हामी चाहिँ 24-25 जनाको नाम दिन्छौँ। सो ओभरअल गुड एक महिनाको यो सेसन।
हामी एक महिनापछि दोस्रो चरणमा आइसकेका छौँ होइन, खेलाडीको लागि हाम्रो हेर्दाखेरि चाहिँ अहिले समग्रमा चाहिँ के चाहिँ पक्ष बलियो देखिन्छ?
अहिलेसम्म हामीले यसो हेर्दाखेरि होइन, हामीले त्यो सबभन्दा इम्पोर्टेन्स अहिले फिल्डिङमा पनि जोड दिएको छ, फिल्डिङ यस बेटर गरेको छ, किनभने चाहिँ एभ्री म्याचमा भनौँ न एक दुईवटा रनआउट गरेको छ भनेपछि त्यसमा पनि भनौँ कि फिटनेसले नै काम गरेको त फिल्डिङमा पनि उनीहरूले गर्छ। र स्ट्रेन्थ भनेको अहिले पनि मेरो हिसाबले चाहिँ बलिङ अलिकति स्ट्रेन्थ छ। अब हाम्रो यहाँको विकेट अनुसार चाहिँ बलिङ चाहिँ स्ट्रेन्थ छ।
जस्तो ब्याटिङ अब पुरुष भयो महिला भयो उमेरसँग भन्छ जो भन्नाले कमजोर रहन्छ, महिलामा चाहिँ के छ त्यसमा?
सुधार गर्नु।
अब सबै एउटै किसिमको छन् यिनीहरू होइन, किनभने लामो समयदेखि 2008देखि खेलेको केटीहरू यो ग्रुपमा उसमा छ। सो एक्सपिरियन्स पनि छ तिनीहरूलाई होइन। अब उमेर पनि उनीहरूको चाहिँ ऊ भएर, तर खेल्ने चाहिँ उनीहरूको शैली चाहिँ अलि चाहिँ भनौँ अलिक यो क्याम्पमा अलिकति हामीले चेन्ज गराएको छ। एटलिस्ट T20 कसरी खेलिने होइन, बेसिक कुराहरूलाई अलिकति फलोअप गर्ने, यी कुराहरूलाई चाहिँ एवेरनेस पनि गरिरहेछौँ, अरू चिजहरू गऱ्यो भने। सो ओभरअल भनौँ न ब्याटिङमा पनि इम्प्रुभमेन्ट ल्याएको छ यिनीहरूले। एटलिस्ट बोर्डमा हामीले 125-30 हान्ने चाहिँ लगाएको छौँ, त्यो त हानेको पनि छ, कुनै म्याचमा नहानेको हुन्छ। सो त्यो यति कन्फिडेन्स छ कि यस हामी जुन हाम्रो जुन अहिले छ 24जना अब सेकेन्ड स्पेसमा, तिनीहरूमा एउटा सुपर फाइट हुन्छ।
अब हाम्रो दोस्रो चरणको चाहिँ तयारी कसरी यही तरिकाले जान्छ कि अलिक फरक तरिकाले छ?
डिफ्रेन्स अलिकता किन अब कम 25जना हुन्छ हामीसँग त, अब डिफ्रेन्स अहिले त 35जना थियो होइन। सो अलिकता हामीले चाहिँ अलिकता भनौँ बढी चाहिँ हामीले चाहिँ म्याचतिर पुस, सिनारियोसतिर पुस गर्छु कि एटलिस्ट उनीहरूलाई कन्फिडेन्स होस् कि मैले चाहिँ 10-12 बलमा चाहिँ 20 रन चाहिँ बोर्डमा लगाउन सक्छु भन्ने त्यो चाहिँ एउटा किसिमको त्यो चाहिँ एउटा टेक्निकली चाहिँ त्यो हिसाबले हेर्ने हो। र प्लस अब लास्ट फेजमा चाहिँ अब सदस्यसँग रिक्वेस्ट पनि गरेको छु, उहाँले पनि ओके भन्नुभएको छ होइन। हामीले चाहिँ एउटा या नजिकको कुनै पनि कन्ट्री हुन्छ उसँग हामीले चाहिँ एउटा रिक्वेस्ट गरेर त्यहाँ गएर एटलिस्ट 3-4वटा म्याच चाहिँ
अब तपाईँको कुरा गर्दा पनि झन्डै 4 वर्ष राष्ट्रिय टिम हेरेर आउनु भएको छ होइन, त्यो अवस्थामा नेपाललाई पहिलोपटक वान डे मान्यता जित हरेक छ, त्यो ठुलो सफलता छ। र तपाईँलाई अर्को पनि सफलता छ, अहिलेसम्म महिला टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिता जितेको छैन, यो तपाईँलाई अवसर पनि छ नि यता महिलामा पनि। अब यसलाई चाहिँ कसरी लिनु भएको छ?
च्यालेन्ज हो सबै ठाउँमा होइन, यो सजिलो हुँदैन। अब हारेपछि चाहिँ गाली खाइन्छ, जितेपछि वाह हुन्छ, त्यो त स्वाभाविक कुरा हो। तर यस मलाई प्यासेन्स हो मेरो आफ्नो एउटा क्रिकेट भनेको होइन। कोचिङ मेरो लागि एकदमै ऊ हो, मेरो बडीको एउटा पार्ट हो मेरो कोचिङ, मेरो प्यासेन्स हो त्यो। सो अब केटाहरूको डिफ्रेन्ट हुन्छ, यिनीहरूमा डिफ्रेन्ट छ। अब आफूले केटाबाट केटीमा डाइरेक्ट आउँदाखेरि धेरै कुराहरू चाहिँ भनौँ न आफूले गराउनु खोजेपछि उनीहरूलाई गाह्रो हुन्छ। सो त्यो कुराहरू पनि चाहिँ बुझेर चाहिँ भनौँ न अब लेडिज हो, लेडिजमा कतिको स्ट्रेन्थ हुन्छ, उनीहरूको धेरै कुराहरू छ, टेक्निकली प्रब्लमहरू कुराहरू, तिनीहरूलाई कसरी म्यानेज गर्ने, कसरी ट्रेनिङलाई अपडाउन गर्ने, यी कुराहरू धेरै केटाहरूमा त्यति साह्रो हुँदैन। केटाहरूले जस्तो एउटा प्लानिङ दिएपछि उनीहरूले गर्छ सिनियर, तर यिनीहरूलाई चाहिँ आफै इम्बेर यो गर्नुपर्छ, यो उस्तो गर्नुपर्छ भनेर यस यिनीहरूलाई अलिकता चाहिँ यो उसमा अलिकता हामीले चाहिँ बेसिक कुराहरूमा चाहिँ यिनीहरूलाई फलोअप गराएर एटलिस्ट त्यो लेभलसम्म पुगायो भने अनि यस मलाई जुन एउटा छ नि कि यस मेरो ड्रिम पनि छ कि यस एज अ अन्डर 19 वर्ल्ड कपमा आफूमा थिएँ म होइन, सिनियर्समा पनि आफू थिएँ, ल यो वुमेन्स टिमलाई पनि म भनौँ यिनीहरूले अब खेल्ने त तिनीहरूको हातमा छ। एज अ कोचिङ डिपार्टमेन्टले जुन सपोर्ट गरिरहेको छ, सपोर्टिङ स्टाफ अफकोर्स जुन केटीहरूले गरिरहेको छ त्यसमा चाहिँ केही न केही त स्योर रिजल्ट हुन्छ।
हजुर, अब यो मङ्सिरमा हुँदैछ घरेलु मैदानमै होइन साग, त्यसको लागि हाम्रो टोलीले चाहिँ अहिले तयारी गरिरहेको अवस्था छ। अब हाम्रो टिमको चाहिँ लक्ष्य चाहिँ के रहेको छ?
अब हामीले च्याम्पियन बन्नको लागि नै यो किसिमको चाहिँ प्र्याक्टिस गरिरहेको छु अब होइन। अब गेम हो, त्यसमा केही भन्न सक्दैन, तर एटलिस्ट भनेन हामी च्याम्पियन बन्ने हो, एउटा ड्रिम पनि छ केटीहरूको, मेरो पनि एउटा सपना छ। अब part of the games losing winning आफ्नो ठाउँमा छ, तर बेस्टभन्दा बेस्ट पर्फर्म दिन्छु र नेपाललाई एउटा मेडल एन्ड have कोसिस गर्नेछ हामीहरू।
हामी च्याम्पियन बन्ने आधारहरू त्यस्तो केही छैन धेरै वर्षहरू।
छन्, किन छैन, म सिम्पल्ली भन्छु, किन वुमेन्स मैले अस्ति टिभीमा पनि म्याचेसहरू हेरेको छु होइन, जस्तो अहिले वर्ल्ड कप क्वालिफायरको म्याचेसहरू, बङ्गलादेश अगेन्स्ट थाइल्यान्ड्सको म्याचहरू, थाइल्यान्ड र हाम्रो केटीमा धेरै डिफ्रेन्स मैले पाएको थिएन मैले, अब अलिकता उनीहरूमा ऊ त्यो भयो होला, तर एटलिस्ट तिनीहरूलाई अलिकता भनौँ न कन्टिन्यू प्र्याक्टिस भयो भनेपछि यिनीहरूले तिनीहरूलाई हानिदिन्छ। जस्तो अहिले 3 महिनैमै भन्छु कन्टिन्यू प्र्याक्टिस भयो खेलाइराख्यो भनेपछि हामीले यस्तो पनि अलि लामो लामो यिनीहरूलाई चलाइराख्यो भने चाहिँ तिनीहरूले म 6 मन्थमा तिनीहरूलाई चाहिँ फाइट दिने इजिली दिन सक्छु। किन डिफ्रेन्स कहाँनिर छ भने चाहिँ तिनीहरूको फिटनेसको डिफ्रेन्स हो थाइल्यान्डको र हाम्रोमा।
जस्तो हामीले गोल्ड मेडल ल्याउनको लागि टेस्ट राष्ट्र भारत बङ्गलादेश तिनीहरूलाई पर्ने हुन्छ,
अब यस टेस्ट अब हेर्नुहोस् कस्तो हुन्छ भने चाहिँ अब अहिलेदेखि मैले अब उनीहरूको मनस्थितिमा यार हामी त हार्दै हारिहाल्छु भने त्यो प्र्याक्टिस होइन नि त, जित्नको लागि खेल्ने हो नि त हामी त, सिधा सिम्पल कुरा जित्नको लागि खेल्ने, यस पार्ट अफ the game हो के होला, तर हामी जित्नको लागि खेल्ने हो र च्याम्पियन बन्नको लागि खेल्ने हो। त्यो आफ्नो ठाउँ त्यो हार जित पछिको पार्ट हो। तर तिनीहरूलाई जुन एउटा किसिमको प्र्याक्टिस गराउन लाग्छु, जे गराउन लाग्छु, एउटा इन्टरनेसनल लेभलमा कसरी हुन्छ क्रिकेट कसरी खेलिन्छ त्यो तिनीहरूलाई पनि थाहा छ। त्यो अलिकता हामीले चाहिँ अलिकता फिटनेसमा र बेसिक कुराहरूमा हामीले बढी जोर गरिरहेको छौँ। एटलिस्ट लामो पिरियड पनि छ, तिनले गर्दा केही इम्प्रुभमेन्ट हुनसक्छ, इम्प्रुभमेन्ट गरेको पनि छ केटीहरूले
नयाँ अनुहार यसपल्ट देख्न सकिन्छ टोलीमा।
अफकोर्स, किन यत्रो 35 जनाको ऊ छ ग्रुप छ, त्यसमा चाहिँ कोही न कोही राम्रो त देखिहाल्छ। सो अफकोर्स तिनीहरूले अब टाइम पनि छ हामीसँग भनौँ न, अब यो सेकेन्ड फेज अब 1-2 दिनमा निक्लिन्छ नाम, त्यसपछि गएर फेरि लास्ट फेज पनि त छ। सो टाइम छ हामीसँग, 2 मन्थ्स छ होइन। 2 मन्थ्सभित्र चाहिँ नयाँ अब जसले ओपन छ सबै फ्लोर, यो यानि कि अनुहारै सबभन्दा नामै ठुलो हुँदैन, पर्फर्मेन्स पनि धेरै ठुलो कुरा हो। त्यसो पर्फर्मेन्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ यसमा,
लामो समय महिला टिमले बाहिर अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्दै आएको छ होइन। अब घरेलुमा चाहिँ फर्स्ट टाइम खेल्दैछ सम्भवतः होइन। अब खेलाडीहरूलाई चाहिँ घरेलु दर्शकको पनि त्यति अनुभव छैन होइन। अहिले खेलाडीले चाहिँ घरेलु मैदानमा घरेलु दर्शकको लिएर कस्तो अनुभव छ?
भेरी इम्पोर्टेन्टको एकदमै सोच्नु भाइले, किनभने चाहिँ उनीहरूले क्राउडको अगाडि कहिले खेलेको छैन, त्यो पनि आफ्नो होम क्राउड। हाम्रो क्राउड भनेको एकदमै अलग्गै, मतलब इन्डिया पछि जे होस् हाम्रो क्राउडको हामीले चाहिँ सल्युट गर्छौँ, because always support गरेको छ, एज अ लुजिङ विनिङ या गाली गरेर हो या कसरी हो, तर सपोर्ट गरेको छ अलवेज। सो मेरो यिनीहरूले त्यो चाहिँ पाएको छैन कि तिनीहरूले हो त्योनिर एउटा चाहिँ भनौँ न यिनीहरूलाई त्यो पक्ष अलिकता कहीँनिर उ गर्न सक्छ भन्ने कुरा एउटा छ। तर होइन उनीहरूलाई अलिकता त्यो कुरामा ब्रिफ गरिरहेको छु, त्यो हिसाबले चाहिँ कि जसरी प्र्याक्टिस गराउँछ, जस्तो साउन्ड सुनाएर हुन्छ या कसरी हुन्छ त्यसमा पनि हामीले काम गरिरहेको छौँ होइन अडियन्सको हकमा।
अब नेपालमा चाहिँ तयारी कसरी हुन्छ?
अब सेकेन्ड फेज हामीले अब भनौँ न अब भोलि फर्स्ट फेजको लास्ट छ, 2 दिन हामी ब्रेक गर्छौँ फेरि स्टार्ट गर्छौँ। अब अलिकता हामी चाहिँ म्याच सिनारियोतिर जान्छौँ, अब भनौँ न इन्डिभिजुअली कसरी इन्डिभिजुअल मेन टु 1 to 1लाई पनि हामी गरिरहेको छौँ, बलरलाई पनि 1 to 1 गरिरहेको छौँ। र एटलिस्ट भनौँ न सबभन्दा ठुलो कुरो म्याच एक्सपोजर छैन, त्यो एक्सपोजर हामी दिनु खोजिरहेको छौँ। Maximum number of the match यिनीहरूले यहीँ खेलोस् र प्लस सिनारियोस खेलोस् कि के हुन्छ भनेर। लास्टको 15 डेज हामीसँग हुन्छ, त्यो हामी बाहिर गएर चाहिँ एटलिस्ट 4वटा 5वटा म्याच खेलेर एउटा पर्फर्मेन्स।
अब लास्टमा हजुरको पर्सनल कुरा पनि होइन, लामो समय महिला पुरुष टिमलाई सम्हालेर आउनु भएको छ, फर्स्ट टाइम महिला टिमलाई सम्हाल्नु भएको छ, एक महिनासम्म आइपुग्दा चाहिँ अनुभव चाहिँ कस्तो भइरहेछ हजुरलाई पर्सनल रूपमा भन्दा?
अब पर्सनली मैले आफ्नो फिलिङ भन्छु भने it's a different छ क्या, ह्युज डिफ्रेन्ट होइन। एउटा सिनियर पुरुष टिमसँग बस्नु र महिला टिमसँग बस्नु धेरै फरक हो। एउटा पुरुष टिममा धेरै यति साह्रो चाहिँ ऊ हुँदैन, एउटा प्रोग्राम गइन्छ, उनीहरू अलवेज सेटअप छ, सबै कुराहरू गरिन्छ होइन, एक्सपोजर पनि छ उनीहरूलाई। तर महिला क्रिकेटमा एक्सपोजर छैन एक सबभन्दा ठुलो कुरो होइन। अहिले 3 महिना क्याम्प आएको छ, एकदमै खुसी छन् तिनीहरू, मरेर पनि गरिरहेछन्, सबै गरिरहेछन्। र प्लस अब यिनीहरूको टेक्निकली प्रब्लम धेरै छ यहाँनिर होइन, एज अ भनौँ न बेसिकली कुराहरू कुरा छ। अब यिनीहरूको पिरियड्सको कुराहरू आउँछ, यो एकदमै सेन्सिबल कुराहरू हो। एज अ कोही पनि गेममा भन्छु महिलालाई ह्यान्डलिङ गर्ने not easy होइन। एक त हामीसँग महिला कोचेसहरू पनि छैन र एउटा हामीले भनौँ न हामीले नेरी चाहिँ क्याप्टन हाम्रो पहिला ऊ चाहिँ निरा ऊ हामीसँग छ, it's good. अब के हुन्छ कस्तो हुन्छ धेरै कुराहरू भन्नु पनि सक्दैन उनीहरूले, हामीले पनि सोध्नु सक्दैन यो कुराहरू चाहिँ। त्यसले गर्दाखेरि एउटा वुमेन्स कोच भएपछि एउटा सजिलो हुन्छ। सो तापनि उनीहरूलाई एउटा कस्तो किसिमको चाहिँ माहौल हुनुपर्छ त्यो हामी गरिरहेको छौँ, क्रिएट गरिरहेको छौँ। सो गुड एउटा एक्सपिरियन्स के छ भने चाहिँ इजी हुँदैन महिलालाई यति चाहिँ उ गर्नको, कि एउटा सबभन्दा ठुलो ल्याङ्ग्वेज हो, सबभन्दा त्यहाँनिर ल्याङ्ग्वेजलाई कसरी आफूले उ गर्ने, केटाहरूलाई त म भन्नु सकिन्छ र केटीहरूलाई चाहिँ ठुलो आवाज गरे पनि रुने बानी हुन्छ, सबै स्ट्रङली हुँदैन। सो त्यो कुराहरूलाई पनि हेर्नुपर्छ सबै कुराहरू होइन।
Thank you.
Thank you.